रुँदाखेरिको रियाक्सन मेरो यस्तै हुन्छ है। या म रुँदा कस्तो देखिन्छु, यस्तै हुन्छ मेरो रुँदाखेरिको साँच्चीको अनुहार चाहिँ। मेरो बेस भएछ टिङ।
के को लागि हो? मलाई नि त्यसो यसो हेर्न पाइन्छ होला।
हस्, अहिले आउँछु नि ल।
अँ,
भिडियो गरेको बुवा, भिडियो।
यो।
अँ।
भाइरल हो, भाइरल।
हस्। Hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको भ्लग चाहिँ मैले घरदेखि बाहिरबाट स्टार्ट गरिरहेको छु, किनकि आज म बाहिर गइरहेको छु होइन। अनि त्यसपछि आज म चाहिँ सुकेधारा जाँदैछु। सुकेधाराको भ्लग देख्न सक्नुहुनेछ होइन। आज चाहिँ साथीहरू, मेरो दिदीको छोराको चाहिँ कलेजमा चाहिँ रिजल्ट छ होइन। अनि सरहरूले बोलाउनु भएको छ। अनि त्यही भएको भएर अब त्यहाँनिर गार्जेन जानुपर्छ नि त। अब उसको काठमाडौँमा गार्जेन भनेको मै हो होइन। सो अब म चाहिँ छोराको, मेरो हाम्रो रिकेशको चाहिँ सानो भयो क्या रिजल्ट, कस्तो सानो भयो भने हाम्रो रिकेशको चाहिँ म रिजल्ट लिन जाँदैछु सुकेधारामा उसको कलेजमा होइन। अब यहाँ चाहिँ म बाटोमै छु साथीहरू, छिट्टो छिटो पुग्नु पनि ढिलो भइसक्यो। नानीलाई हतार हतार रेडी गरेर होइन, टाप कुदिएको नि त म त। अनि साथीहरू है, आज रातभरि कत्रो पानी परेको भने म त जाडोले काठमाडौँमा अब जाडो पऱ्यो है साथीहरू। अब काठमाडौँमा एकदमै जाडो भइरहेको छ दिनदिनै होइन। सो अब एकदमै न्यानो रहेर तातो रहेर बस्नु होला। यहाँको चिसो फेरि तपाईँहरूलाई थाहै छैन जो जो काठमाडौँमा बस्नुहुन्छ होइन। म चाहिँ यहाँनिर टक्क सुकेधाराबाट अलिकति मासतिर आइपुगेँ। एउटा खोला छ क्या त्यहाँनिर, हो त्यो खोलाको छेउमा आइपुगेँ म चाहिँ साथीहरू। त्यो खोलामा पोहोर बाढी आएको थियो, मान्छे पनि बगाएर लगिरहेको थियो भनेर सुनेको, मैले देखेको चाहिँ होइन, सुनेको मात्र कुरा हो। टक्क हामी चाहिँ, म चाहिँ टक्क बाटोको छेउमा यस्तो सफा छ है अहिले चाहिँ काठमाडौँ। साथीहरू, जुन खोलामा चाहिँ बाढी आएर मान्छे बगाएको भन्थ्यो नि, यही खोला हो है साथीहरू, यही खोला हो है, खोला यही हो। अहिले त पुरै हेर्नु न साथीहरू, काठमाडौँमा यति सफा सुग्घर छैन भने बोट बिरुवा हरियाली नै हरियाली, यहाँनिर देख्न सक्नुहुन्छ हरियाली नै हरियाली छ क्या, बोटै बोट। अहिले त पहिलाको धेरै सफा, पहिला यहाँ त दुर्गन्ध भएर हिँड्न पनि सकिँदैन थियो होइन, हिँड्न पनि सकिँदैन थियो। अहिले त मजाले हिँड्न सकिन्छ। म चाहिँ सुकेधारा पनि आइपुग्न लागेँ होइन। यहाँ सुकेधाराको अलिकति भित्रपट्टि आइपुगेँ। अब सुकेधारा आइपुग्नु मलाई धेरै भन्दा पनि धेरै 2 मिनट लाग्छ समय, 2 मिनटको समयमा चाहिँ सुकेधारा चोक आइपुग्छु। अनि त्यसको टक्क तल्लोपट्टि छ मेरो छोराको कलेज है, अनि त्यहाँ म जान्छु। ए मेरो त साथीहरू हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै खुट्टै दुख्यो होइन, हिँड्नलाई गाह्रो भइसक्यो भने त्यति आएको सक्छु भनेर घरबाट हिँडेको है, खुट्टै दुख्यो क्या मेरो त, हिँड्न नै गाह्रो भइसक्यो भने कसरी पुग्नु होला कलेज त। म जसो तसो पुगौँला, घर चाहिँ पुग्नु गाह्रो होला है साथीहरू। लास्टै गाह्रो साथीहरू, लास्टै गाह्रो। बाबुले झन् मलाई गाह्रो नै पो हुँदो रहेछ। नहिँडाउँ पनि नहुने साथीहरू, हिँडाउँ पनि खुट्टा दुख्छ। अब यति हिँडेको खुट्टा दुख्न थालिहाल्यो। सो फाइनली सुकेधारा चोक चाहिँ आइपुग्यो होइन। टक्क म तपाईँहरूलाई त्यहाँ 2 सेकेन्डमा गएर भ्यू देखाउँछु ल सुकेधाराको। खतरा छ नि पहिला हामी आउँदाखेरि सुकेधारा चोकमा।
भाइरल हो, भाइरल, गोलिहाल्नु भाइरल। के को लागि हो? मलाई नि त्यसो यसो हेर्न पाइन्छ होला।
हस्, अहिले आउँछु नि ल।
अँ,
भिडियो गरेको बुवा, भिडियो।
यो।
अँ।
भाइरल हो, भाइरल।
हस्। सो एउटा बुवा हुनुहुन्थ्यो, उहाँले चाहिँ भाइरल हुनु भनेर आशीर्वाद दिनुभयो। अब उहाँको आशीर्वाद कहाँसम्म लाग्छ I hope. रमाइलो बुवा हुनुहुँदो रहेछ क्या, बुवा रमाइलो हुनुहुँदो रहेछ। म चाहिँ अब यहाँ सुकेधारा आइपुगेँ। हिँड्दा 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 यस्तो गाह्रो हुँदैन साथीहरू, के गर्नु है। मलाई शब्द चाहिँ मिलाएर बोल्न आएन भने पनि नमान्ने साथीहरू। सानो भइसक्यो त नि, यस्तो हिँड्दा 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 ल सुकेधारा पनि आइपुग्यो है। अब सुकेधारा पनि आइपुग्यो। टक्क।
यो पुलिस चौकी टक्कै सुकेधारा कति सफा छ क्या अहिले त। पहिला त धेरै सफा सुग्घर सुकेधारा त। म चाहिँ कलेजबाट त निस्किसकेँ होइन। अनि त्यसपछि बाबुको बारेमा सोधपुछ भयो। अनि त्यसपछि के छ कस्तो छ अवस्था भन्ने सबै कुरा सोध्यो पढाइको विषयमा। अनि मैले माइक नलाएर कस्तो गल्ती गरेछु क्या, केही नसुनिने होला है साथीहरू, मैले बोलेको कुराहरू अड्की अड्की आएको होला। अब यो सुकेधाराको चोक हो, देख्न सक्नुहुन्छ है। यस्तो छ यहाँबाट, यस्तो भ्यू कस्तो दामी छ क्या अहिले त। जस त्यहाँनिर बसेर होइन मेरो खुट्टा पनि ठिक भयो। एकछिन रेस्ट गरेपछि अब फेरि अलिकति परतिर हिँडेपछि फेरि दुख्न थाल्ने होला, त्यस्तै हो। अहिले के साथीहरू ए हेडफोन चाहिँ लिएर आउनु पर्ने रहेछ, अलिकति आवाज चाहिँ सुनिँदैन जस्तो मलाई फिल भइरहेको छ होइन। हेडफोन लिएको भए सजिलो हुन्छ क्या। के छ कहाँ हिँड्ने? ए मेरो साथी के साथीहरू भेट भयो होइन। अनि त्यहाँनिर भेटेको हिँड्दा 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 कतिखेर पुगिन्छ भन्ने कुरै थाहा छैन मलाई। सुकेधारा पनि क्रस हुन लाग्यो, म चाहिँ घर पनि आइपुग्न लागेँ। कति हिँड्नु हो, हिँड्दा हिँड्दा दिक्क लाग्थ्यो मलाई त। सो म चाहिँ घर पनि आइपुगेँ होइन। अब यहाँ नानी चाहिँ स्कुल गएको छ कि छैन भनेर मैले हेर्नुपर्ने हुन्छ साथीहरू होइन। अब त्यो बाटोमा त मेरो आवाजहरू राम्रो सुन्नु कि सुनेन I don't know. यहाँ अँधेरो छ, यहाँ अँधेरो छ। घर आइपुग्दाखेरि मेरो छोरी गयो कि गएन होला, जुत्ता त छैन। अहिले म जुत्ता खोज्दै साथीहरू पहिला। फाइनली साथीहरू म गलेर थङधिलो भएर रुम आइपुगेँ होइन। गलेँ साथीहरू, लास्टै गलेँ म, लास्टै गलेँ हो म त। सो साथीहरू म चाहिँ अब के गर्छु भन्दा यो लुगा पट्याउँछु होइन। अघि म फुत्तै उठेर हिँडेको थिएँ घर, मेरो यहाँ के लाग्यो फेरि यस्तो लागेछ है। म अब लुगा मिलाउँछु ल, पहिला सुन्नु। नानी हेर त, नानी हेर त, नानी नानी हेर त, ए नानी भन त। साथीहरू मिलाउने यति नै हो, मेरा छोराले बाङबुङ पारिदिइहाल्छ होइन। हाई हाई गरेछ साथीहरू, तपाईँहरूलाई भन्नु फेरि हाई गरिदियो, हाई हाई। खै यो हेरौँ है, आज कति गते हो? 6 गते। भोलि बाबुलाई सुई घोप्ने दिन, भोलि बाबुलाई सुई कहाँ चलाउनुहुन्छ? हुँदैन हुँदैन, यता आऊ, यहाँ आऊ त, यता आउनु। कहाँ नाचेको यहाँ फोहोरमा, फोहोरमा कहाँ नाचेको त? उठ न। साथीहरू के गर्नु, यस्तै गरी बढाउनुपर्छ, दिँदैन, सफा गर्नु दिँदैन। यो नसुतिकन त घर सफा गर्नै मिल्दैन। साथीहरू मैले चाहिँ होइन घर पनि बढाएर सकेँ। यहाँ बढाएर मात्रै हाम्रो नन्दा नानी आउनुभयो, जसलाई मैले प्र्याङ्क गर्न सफल भएको थिएँ है साथीहरू। आइ मैले खतरा प्र्याङ्क गरेकै हो नि है, खतरा प्र्याङ्क गरेको होस्। मलाई त्यो प्र्याङ्कको विषयमा केही भन्नु छ भने भन आन्टी।
छैन, म अहिलेसम्म नि मोडमै प्र्याङ्कले अब कति एक हप्ता।
भनिदेऊ। एक हप्ता जान्छ अरे प्र्याङ्कले, त्यसो भन्छ कि भने। आइ साथीहरू गाह्रो छ साथीहरू, मलाई नि गाह्रो छ होइन। सो अब के गर्नु साथीहरू, अब यस्तै हो भ्लग। अब मेरो रुम यस्तो गर्छु ल, टिङ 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 टिङ, मेरो रुम देखाउँछु ल साथीहरू यस्तरी ल। हेलो गाइस, टिङ टिङ। साथीहरू उताबाट आइसकेपछि मैले रुमहरू सफा गरेँ अनि मेरो छोरालाई पनि खुवाएँ। अब म जान्छु, यहाँ भाडा तिर्नुपर्ने दिन छ साथीहरू। आजको दिन भाडा पनि तिरेको छैन, भाडा तिर्नुपर्ने आज होइन, मेरो आज महिना मरेको हो नि त। अनि त्यही भएर अब म चाहिँ ब्याङ्क जान्छु होइन। यसो 1-2 हजार पैसा छ निकालेर भाडा तिर्नको लागि ठिक्क रेडी बनाएर राखेको छ। म पैसा लिन जान्छु होइन, अनि त्यसपछि अनि यहाँ भाडा तिर्छु साथीहरू। म चाहिँ अब लाग्यो ब्याङ्कतिर, बाबुसँग हामी आमा छोरा लाग्यौँ। बाई गरिदेऊ, हाई हाई गर्छ साथीहरू मेरो छोराले। अनि साथीहरू है, हामी चाहिँ ब्याङ्कबाट पनि घर आइपुग्यौँ। अनि मैले भाडा पनि बुझाइसकेँ, किनकि भाडा भनेको चिज राख्नु हुँदैन साथीहरू होइन। भाडा भनेको चाहिँ के हो थाहा छ? भाडा भनेको छाडा होइन, त्यो पनि होइन। भाडा बोझ, ऋण भनेको घिन होइन, त्यस्तै हो। सो अब यो एउटा मजाको पाटो छ साथीहरू। मैले चाहिँ भाडा पनि तिरेर आइसकेँ होइन, ब्याङ्क गएँ, ब्याङ्कबाट मैले पैसा निकालेँ, पैसा निकालिसकेपछि मैले भाडा तिरेर म आइसकेँ। यहाँ मेरो छोराले यहाँ पैसा दिँदैछ मलाई साथीहरू। यहाँ ल्याऊ त, ल्याऊ ल्याऊ ल्याऊ, पैसा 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 ल्याऊ। ल हेर्नु मेरो साथीहरू, मेरो छोरा चाहिँ यस्तो ज्ञानी भएको छ यहाँ दिन बाई दिन, day by day he is so too much intelligent. Oh my, अब अर्को पनि लिएर आयो पैसा। पैसा देऊ, पैसा देऊ, पैसा देऊ। साथीहरू, छोरा त मैले गतिलै पाएको छु क्या, यहाँ हेर्नु न, मलाई पैसा दियो बेटा। छोरा त मैले गतिलै पाएको हो साथीहरू, एकदमै ज्ञानी। मलाई पैसा दिन्छ नि, यो पैसा राखिस्यो भन्छ, यति ज्ञान छ मेरो छोरा साथीहरू होइन। सास रोक्यो मेरो। अब म चाहिँ साथीहरू बाबुलाई सुताउनु पर्यो है। नक्कल धेर नपार है केटा, नक्कल धेर नपार है, नक्कल धेर नपार, नक्कल धेर नपार, नक्कल धेर नपार। चाहिँ कस्तो साह्रो हल्का जाडो जाडो फिल भएर चाहिँ काठमाडौँमा जाडो जाडो बढिरहेको छ नि त। अन्त मलाई चाहिँ पकौडा खानु मन लाग्यो, सो म चाहिँ पकौडा खान्छु होइन, पकौडा बनाउँछु। पकौडा बनाउनको लागि म तयारी गर्छु साथीहरू। हेर्नु होला त, हेर्नु होला त म पकौडा कसरी बनाउँछु साथीहरू है। तयारी गर्छु। सुरुमा म यो आलुलाई चाहिँ यहाँ पखालेर राखेको आलु चाहिँ, यो आलुलाई चाहिँ यसरी कोर्छु क्या, कोर्छु होइन। पकौडा खानु साह्रै मन लाग्यो क्या साथीहरू मलाई आज। तपाईँहरूलाई पनि आलुको पकौडा खानु मन लाग्यो भने चाहिँ यो मेरो रेसिपी हेरेर पकाएर एकपल्ट घरमा ट्राई गर्नु होला कस्तो बन्दो रहेछ। मैले चाहिँ यो आफैले यसो दिमाग लगाएर बनाएको हो, अरूले पनि बनाउँदा बनाउँदा हुनुहुन्छ अरे होइन। मलाई चाहिँ कस्तो खानु मन लागेर मैले अस्ति एकपल्ट बनाएको थिएँ क्या, अनि मलाई कस्तो मिठो लाग्यो नि त। अनि यसको भिडियो पनि बनाऊँ, सेयर गरौँ भनेर मलाई मन लागेकोबाट मैले यसको भिडियो बनाएको है साथीहरू। साथीहरू, मैले चाहिँ यो यसरी काटिसकेँ, देख्न सक्नुहुन्छ, देखेको छ कि छैन, यो काटिसकेँ होइन। अब म यसमा हाल्छु प्याज, काटेर हाल्छु म यसमा है, मसिनो गरेर। प्याज चाहिँ भर्सक लाम्चो लाम्चो काट्यो भने टेस्टी हुँदो रहेछ है साथीहरू। यसरी लाम्चो लाम्चो काटेर यस्तो गरिदियो भने टेस्टी हुँदो रहेछ क्या यो। लास्टै आँखा पलो। साथीहरू, मेरो त आँखा पोलो केही पनि देखिरह हौ मैले त। ए कस्तो आँखा पोलो भने नि साथीहरू, रुँदाखेरिको रियाक्सन मेरो यस्तै हुन्छ है। यहाँ म रुँदा कस्तो देखिन्छु, यस्तै हुन्छ मेरो रुँदाखेरिको साँच्चीको अनुहार चाहिँ, आँखामा आँसु है, टिलपिल। अब यसमा साथीहरू म थोरै हाल्छु बेसार होइन, थोरै बेसार, थोरै हाल्छु फुड कलर साथीहरू, यसो कलरको लागि मात्रै। टक्क कति चाहिन्छ त्यही अनुसार नुन हाल्छु। अनि यसमा हाल्छु साथीहरू म थोरै तेल हाल्छु। तेल हालेर भने चाहिँ फेरि हुँदैन है, क्रन्ची हुँदैन। तेल चाहिँ अनिवार्य छ तेल हाल्ने। खाने कोही पनि छैन, हल्का यसो पिरो खोर्सानी हालिदिन्छु। अनि पिठो हालिदिन्छु म। अनि टक्कै यसमै पानी नहालिकन मोल्दा पनि हुन्छ साथीहरू। यहाँ पानी, यसमै पानी छ भने त, किनकि यसमै पनि अलरेडी पानी भइरहेको हुन्छ होइन।
अनि त्यसपछि फेरि अब तेल पनि हालिन्छ नि त। अनि तेल हालिसकेपछि हामीले अनि यो मोल्दाखेरि नुन तेल हालिसकेपछि अलरेडी पानी आउँछ क्या, देख्न सक्नुहुन्छ है। पिठो चाहिँ धेरै पनि नहाल्नु है साथीहरू, यत्तिकै बनाउनु भयो भने एकदमै राम्रो हुन्छ। यसलाई टिङ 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 यसरी हान्नु, मजाले यसरी मोल्नु है। मजाले मोलेपछि चाहिँ यसलाई अब यसलाई चाहिँ यति गरेपछि 5 देखि 10 मिनटको लागि चाहिँ छोप्नु होला। 5 देखि 10 मिनटको लागि छोपेर राख्नु होला, अनि मात्र यसलाई पकाउनु होला साथीहरू। अनि तातो होइन, अब म चाहिँ यहाँ हाल्छु तेल। अब साथीहरू यो तेल खार्यो कि खारेन भनेर सानो थोप्लो यसरी हाल्ने होइन। अनि त्यसपछि अब यो तेल खारिसक्यो। अब म चाहिँ के गर्छु थाहा छ, यसलाई यत्रो यत्रो बनाएर टकटकी, म चाहिँ ठ्याक्कै सानो सानोमा, मलाई ठुल्ठुलो मन पर्दैन साथीहरू। सो म चाहिँ सानो सानो यसरी हाल्छु है। धेरै ठुलो पनि मिठो लाग्दैन मलाई चाहिँ, सानो सानो ठिक लाग्छ, ठिक्क मुखमा अट्ने जत्रो बनाउँछु म चाहिँ। तपाईँहरू चाहिँ आफ्नो मुखमा कत्रो अट्छ, कत्रो ठुलो खाने भए ठुलो, सानो खाने भए सानो, आफ्नै हिसाबले बनाउँदा हुन्छ। म चाहिँ आफ्नै हिसाबले आफ्नै फेसनले बनाउँछु है साथीहरू। अनि मलाई चाहिँ यो टेस्ट लिली खान मन लाग्छ क्या, त्यो ठुलो त अलिक मिठो लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ, तर आफ्नो आफ्नो स्वाद हो है। सानै मिठो हुन्छ हौ यो पकौडा त, आलुको पकौडा साथीहरू सानै मिठो हुन्छ, क्रन्ची हुन्छ नि त सानो बनाउँदा। सो साथीहरू यो चाहिँ मेरो पकौडाको फाइनल लुक। पकौडा भन्दा पनि प्याजी हौ, प्याजी आलु र प्याजीको यो मैले यसरी बनाइसकेँ होइन। कस्तो लाग्यो तपाईँहरूलाई? खाउँ खाउँ लाग्यो कि लागेन है साथीहरू? साथीहरू आज चाहिँ मैले प्याजी र पकौडाको, साथीहरू मैले चाहिँ आज प्याज र आलुको पकौडा बनाएर घरमा खाँदैछु होइन। अब छोरी आउँछ स्कुलबाट, अनि छोरीलाई, अनि छोरी म खान्छौँ, हामी बसेर चियासँग खान्छौँ। यो जेसँग खाँदा, खानासँग खाँदा पनि हुन्छ, चियासँग खाँदा पनि। मलाई फेरि बोल्न यति कन्फ्युजन छ साथीहरू, म नकाटिकन राख्छु, जस्तो छु त्यस्तै हो क्या भन्नु त, किन काट्नु हो क्या भन्नु त साथीहरू? आफूले धम्की दिदी क्या साथीहरू। अनि त्यसपछि साथीहरू होइन, अनि त्यसपछि अब कतिपल्ट त्यसपछि भने है साथीहरू, मैले धेरैचोटि मैले त्यसपछि भने होइन। अनि तपाईँहरूलाई चाहिँ मेरो यो पकौडा बनाएको रेसिपी मन पर्यो भने चाहिँ बनाएर खानु होला, एकपल्ट घरमा ट्राई गर्नु होला होइन। बजारमा किनेर खानुभन्दा त आफूले घरमा खाएकै नै राम्रो साथीहरू होइन। अब आजको लागि चाहिँ यति नै भन्दै मेरो भ्लग इन्ड गर्छु साथीहरू। मेरो भ्लग, मेरो च्यानल, मेरो भिडियो, मेरो मुकबाङ, मेरो च्यालेन्ज भिडियो, हरेक तपाईँ हरेक कुराहरू यस विश्ववन अफिसियल युट्युब च्यानलमा चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। म एकदम इन्जोयमेन्टका साथ तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने कोसिसमा छु साथीहरू। मेरो भिडियो मन पर्यो भने एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। तबसम्मको लागि टाटा, बाई बाई। अन्त छेउमा रहेको बेल आइकन पनि टिङ घन्टी बजाइदिनु साथीहरू। मेरो छोरा उठ्यो, बाई बाई।